इलाम र बझाङमा सम्पन्न भएको उपनिर्वाचनमा दुवै क्षेत्रमा नेकपा एमालेका उम्मेद्वार विजयी भएका छन्। इलाम यसअघि पनि एमाले निरन्तर जस्तो जित्दै आएको क्षेत्र हो भने बझाङ यसअघि नेपाली कांग्रेसले जितेको क्षेत्र हो। सामान्य रूपमा हेर्दा प्रतिनिधि सभा र प्रदेशसभाको रिक्त स्थान पूरा गर्नका लागि निर्वाचन भएको जस्तो देखिए पनि यो निर्वाचन राजनैतिक दलहरूको पछिल्लो 1.5 वर्षमा बदलिएको हैसियत वैधानिक रूपमा परीक्षण गर्ने अवसर समेत थियो। त्यसैले नै राजनैतिक दलहरूले प्रतिष्ठाको विषय बनाएर निर्वाचनमा होमिएका थिए। सबैजसो राजनैतिक दलका नेताहरू निर्वाचन परिणाम आफ्नो पक्षमा पार्नका लागि निर्वाचन प्रचार प्रसारमा जुटेका थिए। यद्यपि परिणाम एमालेको पोल्टामा परेको छ। विभिन्न प्रयासका बावजुद दुवै निर्वाचन क्षेत्रमा एमाले पहिलो दल बनेको छ भने नेपाली कांग्रेस दोस्रो। 2079 मङ्सिरमा भएको आम निर्वाचनपछि बदलिँदै गरेको जनमत स्थिति तथा नयाँ राजनैतिक दल र समूहबीच झाँगिँदै गएको विश्वास तथा मूलधारका पुराना दलहरूबीच बढ्दै गएको अविश्वासको समेत अहिलेको उपनिर्वाचनले समीक्षा गरेको छ। इलाममा प्रतिनिधि सभा तथा बझाङमा प्रदेशसभाका लागि निर्वाचन भएको भए पनि दलहरूको ध्यान बझाङमा भन्दा इलाममा केन्द्रित थियो। इलाममा संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसका उम्मेद्वार 2079 मङ्सिरको निर्वाचनमा एमालेसँगै पराजित भएका थिए। उनै उम्मेद्वारलाई दोहोऱ्याएको कांग्रेस स्वर्गीय नेम्वाङकै छोरासँग पुनः पराजित हुनुपर्यो। मत विश्लेषण गर्दा नेपाली कांग्रेस पराजित हुँदै गर्दा समेत उसले आफ्नो मत लगभग जोगाएको देखिन्छ। 2079मा समानुपातिकमा कांग्रेसले पाएको मतकै हाराहारीमा अहिले पनि कांग्रेसले मत प्राप्त गरेको छ। यद्यपि अहिलेको मतान्तर भने पहिलेको भन्दा धेरै देखिन्छ। निर्वाचनका लागि संगठन समेत बलियो हुनुपर्छ भन्ने उदाहरण अहिलेको मत परिणामले दिएको छ। नेपाली कांग्रेस र एमाले बीच नै प्रतिस्पर्धात्मक अवस्था देखिएको छ। पुराना दल नेकपा एमाले, नेपाली कांग्रेस बाहेकका अन्य दलहरूको अवस्था विश्लेषण गर्दा माओवादी केन्द्र शान्ति प्रक्रियामा आएपछिका मतहरूको समेत विश्लेषण आवश्यक हुन्छ। 10 वर्षे सशस्त्र विद्रोह मार्फत 2062 सालमा शान्तिपूर्ण राजनीतिमा आएको माओवादीले पहिलो पटक 2064को संविधान सभा निर्वाचनमा भाग लिएको थियो। सो निर्वाचनमा कांग्रेस र एमाले जस्ता बलिया शक्तिलाई पछि पार्दै पहिलो शक्ति बन्न सफल भएको थियो। पहिलो संविधान सभा विघटनपछि 2070मा भएको निर्वाचनमा कांग्रेस र एमालेसँग एक्लै मैदानमा भिडेको माओवादी नराम्ररी पराजित भएको थियो। त्यसयता माओवादी केन्द्र अहिले कसको साथ त कहिले कसको साथमा लागेर निर्वाचनमा सहभागी हुँदै आएको छ। यद्यपि यसो हुँदा समेत माओवादी केन्द्रको साख खस्कदो छ। आम मतदाताले दलहरूले भने जसरी काम नगर्दा विद्रोहको मत अर्को कुनै दल समूहका लागि खर्च त गर्छन्, तर त्यो स्थायी हुँदैन भन्ने उदाहरण माओवादी केन्द्र मात्र होइन, अहिलेको निर्वाचनले राष्ट्रिय स्वतन्त्र पार्टीले पाएको मतले समेत पुष्टि हुने गरेको छ। जुन तहमा देशव्यापी हल्ला र रासोपा नेताहरूलाई 2084को चुनाव आए अहिलेको अवस्था भन्दा निकै सुधार भएर जान्छ भन्ने सोचाइ थियो, त्यो यो उपनिर्वाचनले त्यसो हुँदैन है भन्ने संकेत गरेको छ। यो चुनावी परिणामले उनीहरूको उत्साहलाई केही मत्थर पार्न सक्ने देखिएको छ। सधैँजसो चर्को भाषण र अरूलाई प्रश्न गरेको मात्र आम मतदाताले मन पराउँदैनन् भन्ने इलामको निर्वाचनबाट देखिएको छ। सुशासन बोलीमा होइन व्यवहारमा देखिनुपर्छ भन्ने राम्रैसँग सिकाइदिएका छन् उसलाई इलामका मतदाताले। विद्रोहको मतलाई आफ्नो नठान्न तथा राजनैतिक आचरण, शैली, बोली, व्यवहार र काम समेत राम्रो गर्नुपर्छ भन्ने सिकाइ हुन सक्छ रासोपाका लागि यो उपनिर्वाचन। प्राकृतिक मौसममा परिवर्तन हुँदा खहरे खोला पनि गडगडाउँछ तर स्थायी हुँदैनन्। त्यसैगरी राजनीतिमा पनि मतदाताको विद्रोहको मत धेरैजसो एउटैलाई जान्छ भन्ने हुँदैन भन्ने राम्रो सिकाइ उपनिर्वाचनको मत परिणामले दिएको छ। त्यसो त कुनै समय प्रत्यक्षमा नभए पनि समानुपातिकमा राम्रो मत प्राप्त गरेको तथा अहिलेको संसदमा पनि राम्रै उपस्थिति जनाएको राप्रपालाई पनि आम मतदाताले खासै रुचाएको देखिएन। आम मान्छेका बीचमा गरिने बाचा र व्यवहारलाई आम मतदाताले राम्ररी नै नियालिरहेका हुन्छन् भन्ने कुरा देखाइदिए। त्यसो त एमालेसँग छुट्टिएर बनेको दल एकीकृत समाजवादीका लागि समेत यो निर्वाचन सुखद रहन सकेन। एक्लै लड्दा पनि उपस्थिति राम्रै छ भनेर गफ लगाए पनि दुवै निर्वाचन क्षेत्रमा माधव नेपाल नेतृत्वको एकीकृत समाजवादीले जमानत जोगाउन सकेन। यी सबैजसो तथ्यले राजनीतिमा नीति, नेतृत्व, कार्यदिशा स्पष्ट हुनुपर्छ तथा कहिले तल तथा कहिले माथि रहे पनि नेपाली राजनीतिमा स्थायी दल नेपाली कांग्रेस र एमाले नै हुन् भन्ने तथ्य स्थापित गरिदिएको छ। समय समयमा मतदाताहरूले ठूला दलहरूलाई सुध्रन अन्य दलहरूलाई मतदान गरेर खबरदारी गरे पनि अन्य दलहरू खहरे खोला जस्तै कुनै मौसममा उर्लेर आउने तर स्पष्ट नीतिसहित स्थापित हुने गरी नेपाली राजनीतिमा अघि बढ्न नसकेको स्पष्ट छ। यसो हुँदा नेपाली राजनीति पनि दुई ध्रुवमा अघि बढे त्यो राम्रो हुने राजनीतिका जानकारहरूको टिप्पणी छ।